विकास निर्माणको काममा भ्रष्टाचार गर्नुलाई सामान्य झैँ मान्न थालिएको छ। यस्तै अवस्थामा एक नम्बर प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयको बजेटमा विराटनगर महानगरपालिका 19 स्थित बैजनाथपुर रङ्गशालाको क्रिकेट पिच निर्माणको कार्यले प्रष्ट पारेको छ। विराटनगर महानगरपालिका 19 स्थित बैजनाथपुर क्षेत्रीय रङ्गशालामा क्रिकेट पिच निर्माणको कामै सम्पन्न नगरी लाखौँ रुपैयाँको बिल भाउचर प्रदेश 1 सरकारको सामाजिक विकास मन्त्रालय अन्तर्गतको स्वास्थ्य कार्यालय मोरङ मार्फत फर्च्यौट भएको छ। खेलकुदको बजेट कार्यान्वयन गर्ने निकाय नभएको कारणले मन्त्रालयले बजेट जिल्ला स्वास्थ्य कार्यालय मार्फत निकासा गरेको थियो। पिच निर्माणको काम मन्त्रालयले उपभोक्ता समितिलाई दिएको थियो, जसको अध्यक्ष नवीन घिमिरे हुन्। मन्त्रालयले अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि 85 लाख रुपैयाँ निकासा गरेको थियो, जस अन्तर्गत 43 लाख रुपैयाँ मैदान निर्माणका लागि छुट्याइएको थियो, जसमा क्रिकेटका पिच बेस निर्माण गर्न 28,62,361 रुपैयाँ काम सम्पन्न नगरी खर्च गरिसकिएको छ। गुणस्तरीय क्रिकेटको पिच निर्माणको लागि समितिसँग जेठमा मन्त्रालयले सम्झौता गरेको थियो। उपभोक्ता समितिले भौतिक निर्माण सम्पन्न गरेको भनेर जनस्वास्थ्य कार्यालयमा नक्कली बिल भाउचर पेश गरेर रकम लिएपछि यता रङ्गशालाको पिच बेसको अवस्था भने दयनीय रहेको छ। पिच बेस बनाउन खाल्डो मात्र बनाइएको छ र त्यहाँ जमेको पानीमा माछा रमाइरहेका छन्। आर्थिक वर्षको अन्तिममा खनिएको खाल्डो पोखरी बनेको छ। समितिले फाउन्डेसन निर्माणको काम सामान्य मात्र गरेको छ। विभिन्न प्रकारको गुणस्तरीय माटो हालेर खाल्डो पुरेर पिच निर्माण गर्नुपर्ने भनिए पनि काम नै नगरी भुक्तानी लिनुले निर्माण कार्यमा अनियमितता भएको प्रष्ट हुन्छ। मन्त्रालयले बैजनाथपुर रङ्गशालामा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनाउन आवश्यक सामग्री र पिच निर्माणको लागि दिएको 85 लाख बजेटबाट रोलर, ग्रास कटर लगायतका अन्य उपकरण खरिदमा 42 लाख विनियोजन भएको मन्त्रालयका सूचना अधिकारी बलराम पराजुलीले जानकारी दिए। उपभोक्ता समितिले 28,62,361 रुपैयाँ भुक्तानी लिएको स्वास्थ्य कार्यालयले जनाएको छ। समितिले कन्टिन्जेन्सी तथा उपभोक्ता सहभागिता रकम कट्टा गरेर 26,94,000 रुपैयाँ भुक्तानी लिएको देखिन्छ। 2.5 फिट गहिरो खाडल बनाएको अवस्थामा रहेको बैजनाथपुरको रङ्गशालाको क्रिकेट पिच निर्माणको विषयमा उपभोक्ता समितिका अध्यक्ष नवीन घिमिरेले पत्रकार सम्मेलन मार्फत प्रश्न पार्ने भन्दै कोशी अनलाइनलाई जवाब दिन चाहेनन्। यस्तै अनुगमन गर्नुपर्ने दायित्व रहेको सामाजिक विकास मन्त्रालय भने गुपचुप रहेको पाइएको छ। खुलेआम भएको अनियमितता सम्बन्धमा बुझ्न खोज्दा मन्त्रालयका प्रवक्ता दिव्यराज कट्टेलले कार्यालयमा नभएको भन्दै जवाब दिनबाट पन्छिएका थिए।